जिटिएको कालेबुङ जिल्ला अन्तर्गत 38 नम्बर समष्टिको कागे अनि लिङ्से ग्राम पञ्चायत क्षेत्रलाई जोड्ने अति महत्त्वपूर्ण मार्गमा रेसी खोलामाथि अब नयाँ गोर्खे पुल निर्माण हुने सुनिश्चित बनेको छ। बिहिबार 6 करोड 18 लाख रुपियाँ मूल्य बराबरको स्टिल ब्रिज निर्माणका लागि यहाँ शिलान्यास कार्यक्रम सम्पन्न गरियो। 40 मिटर लामो यस प्रस्तावित पुलको निर्माण भारत सरकारको प्रधानमन्त्री ग्राम सडक योजनाको अन ब्रिज ग्याप योजना अन्तर्गत भइरहेको छ भने यस कार्यलाई जिटिएको CPQC and PED 2बाट निष्पादन भइरहेको छ। यस कार्यको एजेन्सी लाभा निवासी ठेकेदार थुप्देन भुटिया हुन् भने उनका सहयोगी ठेकेदारहरूमा मणिकुमार तामाङ अनि हरिप्रसाद राई रहेका छन्। बिहिबार जिटिए सहायक अभियन्ता सुशील शर्मा अनि उपसहायक अभियन्ता केशव मङ्रातीको सहभागितामा वैदिक परम्परा अनुसार उक्त पुलको शिलान्यास गरेको थियो भने शिलान्यासको शुभ मुहुर्तलाई गोजमुमो 38 नम्बर समष्टि सचिव सुमन गुरुङले नरिवल फुटाई सम्पन्न गरेका थिए। यस अवसरमा गोजमुमो कालेबुङ जिल्ला समिति अध्यक्ष तथा जिटिए बोर्ड मेम्बर सञ्जवीर सुब्बा प्रमुख रूपले उपस्थित रहेका थिए तथा अवसरमा मोर्चा केन्द्रीय समिति सदस्य तथा नेपाली चलचित्र निर्माता हृदय सदा लेप्चा, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ, समष्टि सभापति रञ्जित राई, एजेन्सी थुप्देन भुटिया, उनका सहयोगीहरू मणिकुमार तामाङ, हरिप्रसाद राई लगायत अन्यान्यको विशेष उपस्थिति रहेको थियो। नमस्कार, हामी कालेबुङदेखिको यदि कालेबुङ जिल्लाकै 38 नम्बर समष्टि अन्तर्गत तपाईँको लिङ्से, लिङ्सेखा, छुबा यी जति पनि सुदूरवर्ती क्षेत्रहरू छन् त्यहाँ ती क्षेत्रहरूमा जानु पर्यो भनेदेखिको पेदुङ तपाईँको रेसी भएर अनि सिक्किमको रिनक निस्किवरी हामी पस्ने गर्छौँ। अर्थात् लिङ्से, लिङ्सेखा अर्थात् 38 नम्बर समष्टिमा प्रवेश गर्ने गर्दछौँ। तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट यसबाजी यो 38 नम्बर समष्टिका तमाम तपाईँको गाउँ बस्तीका मानिसहरूको निम्ति एउटा ठुलो सौगात स्वरूप एउटा वैकल्पिक मार्गको एउटा यहाँनिर एउटा पूर्वाधार यहाँनिर तयार हुन लागेको छ। अनि त्यो मार्ग जुन छ यो यसै त मार्ग अहिले पनि वर्तमानमा पनि अहिले यो माने सञ्चालनमा भइरहेको छ। त्यो हो पेदुङबाट कागे, कागेबाट तपाईँको लिङ्से, लिङ्सेखा जाने तपाईँको एउटा मार्ग भनौँ। अनि त्यो मार्गमा सबैभन्दा ठुलो एउटा रोडा, एउटा के भन्नु अडचन भनौँ या त अवरोध भनौँ, यो मेरो पछाडि तपाईँले देख्नुहुँदैछ यो रेसी खोला। अघि रेसी खोलामा जुन प्रकारको विशेष गरी यो हिउँदोमा, अहिले हिउँदोको समय हो, हिउँदोको समयमा केही तपाईँको एउटा रियायत भनौँ या त राहत भए तापनि, यान वाहनलाई राहत भए तापनि विशेष गरी बर्खाको समयमा अनि यो रेसी खोलाको कारणले गर्दाखेरि कागेदेखिको लिङ्से, लिङ्सेखा जाने मार्ग एउटा माने वाहनहरूको मार्ग तपाईँको माने विच्छिन्न हुने गर्दछ अनि बन्द हुने गर्दछ। र अहिले म जहाँ छु यो जुन छ यो कागे जिपी अन्तर्गतको ओखले नामक यो ठाउँ हो। अनि यो यहाँ ओखलेदेखिको पारिपट्टि जुन छ यो लिङ्सेखा भनिन्छ। अनि यो कागे अनि लिङ्सेखाको बिचमा यो बगिरहेको नदी हो अथवा खोला भनौँ, र यो रेसी खोला हो। अनि रेसी खोला अब सब तपाईँहरू सबैलाई थाहा भएको कुरो हो। रेसी खोलाको बारेमा सबैलाई थाहा भएको कुरो हो। यहाँबाट पारी जहाँ जाने जति पनि पेदुङ भयो, कागेकै भयो, लाभा भयो, पेदुङ भयो, अलगढा भयो, यी तमाम ठाउँका मानिसहरू अहिलेसम्ममा पारी लिङ्सेखा लिङ्से जानको निम्ति अहिलेसम्म तल रेसी झरेर रेसी सिक्किमको बोर्डर भनौँ है, चेकपोस्ट त्यहाँनिर चेकपोस्ट काटेर चेकपोस्टबाट पर्मिसन लिएर भनौँ है, सिक्किम सरकारको पर्मिसन लिएर उता तपाईँको रिनक निस्क्यो। रिनकबाट तपाईँको फेरि भित्र लिङ्सेखा लिङ्से लिङ्सेखा यसरी पस्नु पर्ने एउटा जिटिएवासीको भनौँ है, कालिम्पोङवासीको भनौँ या बङ्गालवासीको एउटा बाध्यता रहँदै आइरहेको छ। भनेदेखिको जिटिए भित्रैबाट तपाईँको यो 37 नम्बर समष्टि, 40 नम्बर, 40 37 नम्बर समष्टिबाट यता यही मार्ग भएर है, यो कागे टु लिङ्सेखा मार्ग भएर चाहिँ तपाईँको उयसमा लिङ्सेखा, लिङ्से, छुबा यी तमाम गाउँ बस्ती जो 38 नम्बर समष्टि अन्तर्गत पर्दछ, ती गाउँ बस्ती जानको निम्ति एउटा वैकल्पिक मार्ग जिटिएले खोलेको छ, निकै अगाडि नै खोलेको छ। तर बिचमा यसरी रेसी खोला बगिरहेको छ। अन्त त्यस कारणले गर्दाखेरि यो अहिले हिउँदोको समय हो। हिउँदोको समय भएको कारणले गर्दाखेरि यहाँ ठुला गाडीहरू, विशेष गरी फोर व्हिल गाडीहरू यो यसरी खोलामा यहाँबाट तपाईँको जाँगर तरेर भन्न सक्छौँ हामी है, यसरी माने जान सक्छन्। अब यसमा जुन अब पुल बनिनेवाला छ, आज तपाईँको 28 नोभेम्बर 2019 है, आजको तारिकमा यो खोलामाथि एउटा पुल, एउटा डिपार्टमेन्टद्वारा एउटा पुल माने बनाउने तयारी भइरहेको छ। या अर्थात् शिलान्यास कार्यक्रममा हामी आएका छौँ र यहाँ जुन पुल बनिन्छ त्यो पुलको नाम गोर्खे पुल भनेर यहाँनिर माने मानिसहरूले भन्ने गर्छन्, अर्थात् त्यसको नाम गोर्खे पुल हुनेछ। यो पुल निर्माण भइसकेपछि यो हिउँदो बर्खा सदाबहार यो बाटोमा तपाईँको गाडी आउजाउ गर्न सक्छ। यो अर्को कुरा हो कि बाटोको अवस्था अहिले एकदमै ठिक छैन। अलिक ठुलो खालको गाडी, फोर व्हिल गाडी मात्रै यो बाटोमा चल्दछ। तर पुल नभएको कारणले गर्दाखेरि बर्खामा बिल्कुलै यान वाहन बन्द हुने गर्दछ। र अब यो कागे जिपीका मानिसहरू अनि पारी लिङ्सेखामा विशेष गरी बर्खाको समयमा हामी तल देख्न सक्छौँ एउटा फड्के जुन छ, बाँसको फड्के जुन छ है, त्यो फड्केको सहारामा विशेष गरी बर्खामा मानिसहरू आउजाउ गर्ने गर्दछन्। भनेदेखिको हिउँदोमा अहिले यान वाहनहरू यहाँबाट त्यही फोर व्हिल गाडीहरू मात्र माने चल्ने गर्दछ। त्यस कारणले गर्दाखेरि यो पुलको महत्त्व, यदि यो पुल निर्माण भइसकेपछि यसको महत्त्व धेरै भएर माने जानेछ। किनभनेदेखिको मानिसहरूलाई जुन प्रकारको तपाईँको लिङ्सेका जानको निम्ति सिक्किमको रिनक नपुगी नहुने जुन एउटा बाध्यता छ, त्यो बाध्यताबाट ठुलो मुक्ति पाउनेछन् यहाँका मानिसहरूले। विशेष गरी लाभा तपाईँको जिटिएको 40 नम्बर, 37 नम्बर, 38 नम्बर समष्टिका मानिसहरूले।
दिनु यो पुलको 2009 सालमा यो कागे टु छुबा लिङ्सेसम्म सिमानासम्म यो 14 किलोमिटरको काम थियो। यो प्रोजेक्ट निकै अब कालेबुङ डिस्ट्रिक्टमा निकै टफ थियो। त्यस समयमा कालेबुङ डिस्ट्रिक्ट थिएन, त्यस समयमा दार्जिलिङ डिस्ट्रिक्ट थियो र दार्जिलिङ डिस्ट्रिक्टमा निकै टफ काम भएको हुनाले 14 किलोमिटर काम थियो। 14 किलोमिटर काम यो हाम्रो भुटेन भोटिया, मणिकुमार तामाङ अनि हरिप्रसाद राईबाट यो काम पूर्ण सही समयमा हामीले यो कार्यलाई सफल गरेको थियौँ। त्यति बेला नै हामीले यो प्रपोजल पुलको निम्ति हामीले राखेको थियौँ। किन भन्दा हामीले यो बाटो त एकदम राम्रो कार्पेटिङ भएको थियो र यो बाटो बर्खा मासमा यहाँ पानीले गर्दाखेरि यो खोला पुरा परेको कारणले गर्दाखेरि यहाँको मानिसहरूलाई आवाजात गर्नु धेरै असुविधा हुन्थ्यो। यसर्थ यो पुल भर्खरै मात्र जिटिएबाट निर्माणको निम्ति पास भएको छ र आज यसको हामीले पूजा पनि गऱ्यौँ र अब यो पुल हामी सकेसम्म चाँडोभन्दा चाँडो यो पुललाई एकदम हामीलाई चाँडो चाँडो बनाएर र यस मानिसहरूलाई जति पनि दुःख भोगिरहेछ यो उहाँहरूले यो उहाँहरूको दुःख मुक्त हुन्छ जस्तो लाग्छ। र अब उसो हाम्रो जति पनि बङ्गालको हाम्रा जति पनि बङ्गालका हाम्रो जनताजना छन् उहाँहरूले भाया सिक्किमबाट अब लिङ्से छुबा पितामचिनहरू जानु परेन। यो बङ्गालबाटै उहाँहरूले हाम्रो लिङ्से छुबा पितामचिन जान सक्छ र यो पुलले धेरै मानिसहरूलाई एकदम यो धेरै मानिस साथै व्यापार वाणिज्यमा धेरै सहयोग गर्छ भन्ने आशा भरोसा राख्दै र आज यो मेरो सानो वक्तव्य यहीँ राख्दैछु। धन्यवाद।
गोर्खा जनमुक्ति मोर्चा 38 नम्बर समष्टिलाई 30 घर मानिसहरूको बढत हासिल भएको छ। बिहिबार समष्टिको बेन्दामा आयोजित एक सामेली कार्यक्रममा लिङ्से ग्राम पञ्चायतको सामसिङ अनि जुसिङ क्षेत्रका गोजमुमो विमल खेमा जाप तथा भाजपा समर्थक मानिसहरू गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमामा सामेल भएका छन्। सामेल हुने मानिसहरूलाई मोर्चा जिल्ला समिति अध्यक्ष तथा BOA member सञ्चवीर सुब्बा लगायत मोर्चा केन्द्रीय समिति सदस्य रुदेन सादा लेप्चा, नारी मोर्चा जिल्ला अध्यक्ष कल्पना तामाङ, समष्टि सभापति रञ्जित राई, सचिव सुमन गुरुङ लगायत अन्यहरूले खादा लगाउँदै दलीय झण्डा प्रदान गरी दलमा स्वागत जनाएका छन्। समष्टि सचिव सुमन गुरुङले सञ्चालन गरेको सामेली कार्यक्रमलाई समष्टि सभापति रञ्जित राईले अध्यक्षता गरेका थिए भने नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, केन्द्रीय नेतृत्व रुदेन सादा लेप्चा, अध्यक्ष सञ्चवीर सुब्बा आदिले सम्बोधन गरेका थिए। कार्यक्रमबारे समष्टि सभापति रञ्जित राई अनि सचिव सुमन गुरुङले अधिक जानकारी दिएका छन्।
आजको जुन चाहिँ यो जग्गालाई चाहिँ गोर्खे भनिन्छ र गोर्खे ब्रिजको एउटा शिलान्यास कार्यक्रम थियो र यो जुन चाहिँ ब्रिज बनिँदैछ, यो ब्रिजको ल्याकत छ 6 करोड 4 लाख समथिङ यति छ। र यो चाहिँ एउटा हाम्रो यहाँको मेन समस्या जुन चाहिँ कागे जीपी र लिङ्सेखा जीपीलाई जोड्ने एउटै मात्रै जरिया यो थियो। र यहाँनिर बाटो नहुनुको, पुल नहुनुको कारण चाहिँ यहाँको नानीहरू र पारीको नानीहरू यहाँ स्कुल आउनु पनि वञ्चित हुन्थ्यो। र अहिले देख्नुहुँदैछ तपाईँहरूले यहाँनिर एउटा पब्लिकद्वारा लगाएको एउटा सानो झलुङ्गे पुल छ र एकदमै त्यसमा रिस्क थियो। र आजभन्दा पहिला पनि कतिवटा एक्सिडेन्ट भएर यहाँनिर साधारण मानिसले आफ्नो ज्यान पनि गुमाएको छ। र त्यसलाई हेरेर गोर्खा जनमुक्ति विनय खेमाद्वारा यो आज पुलको शिलान्यास कार्यक्रम र साथसाथै लिङ्से जीपी अन्तर्गत झुसिङ भन्ने गाउँबाट पनि 30 परिवार अन्य पार्टीबाट विमल खेमा जापबाट आएर आज यो हाम्रो काम देखेर उहाँहरू हाम्रो पार्टीको झन्डा समाति हाम्रो पार्टीमा समावेश हुनुभयो र उहाँहरूलाई हामीले स्वच्छ हृदयले आफ्नो पार्टीको झन्डा प्रदान गर्दै उहाँहरूलाई स्वागत पनि जनायौँ।
कालेबुङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको तत्वाधानमा गत 18 नोभेम्बर 2019 को दिन दुई स्थानीय धावकहरू रोहित अरुण र सञ्जीव तामाङ राष्ट्रिय दौड प्रतियोगितामा भाग लिन आन्ध्र प्रदेशको तिरुपतिमा प्रस्थान भएको थियो। उक्त धावकहरू 100 अनि 1000 मिटरको दौडमा सेमी फाइनल र क्वार्टर फाइनलसम्म पुग्न सके। उक्त खेलमा यी धावकहरूलाई सचिव रञ्जित राई, कोच विक्रम थापाको निगरानीमा गएको थियो। यसै विषयलाई लिएर एसोसिएसनका सचिव रञ्जित राईले गोर्खा च्यानल मार्फत थप जानकारी दिएका छन्।
हजुर नमस्कार। कालिम्पोङ डिस्ट्रिक्टलाई रिप्रेजेन्ट गरेर हामी कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको दुईजना धावकहरू 17 डिस्ट्रिक्ट जुनियर एथलेटिक च्याम्पियनसिपमा भाग लिनको मौका पाएको थियौँ। यो आन्ध्र प्रदेशको तिरुपतिमा भएको थियो। 23 तारिकदेखि 25 नोभेम्बरसम्म भएको थियो र यसमा हाम्रो एकजना 100 मिटरमा थियो रोहित उराउँ, जो सेमी फाइनलसम्म पुग्नुमा सक्षम भएको थियो र सञ्जीव तामाङ क्वार्टर फाइनलसम्म पुग्नु भएको थियो। उसको इभेन्ट थियो 1000 मिटरको। र यसरी कालिम्पोङ डिस्ट्रिक्टबाट फर्स्ट टाइम नेसनलमा गएर पार्टिसिपेट गरेर नै हामीले गरेर र धेरै कुरो अनुभव गरेर गर्ने मौका पाएको थियो।
धन्यवाद।